यो अघि यहाँले कार्यक्रमको सुरुमा एकदमै एकदमै रहस्यमय, एकदमै महत्त्वपूर्ण यहाँले शब्द उठाउनुभयो, कुब्जिका तन्त्रको बारेमा कुरा गर्नुभयो। अब कुब्जिका तन्त्रको बारेमा विश्वभरिमा जुन खाले नेरेटिभ भए तापनि कुब्जिका तन्त्र त हिमवत खण्डको हो के होइन? हिमवत खण्ड भनेपछि यो भारतवर्षको होइन, यो हाम्रो हो। तर पुस्तान्तरण भएर अहिले पनि जगिरहेको छ। अब यसमा मेरो यहाँलाई प्रश्न चाहिँ राजकुमार सर, यो कुब्जिका तन्त्र भनिसकेपछिको अवस्थामा चाहिँ जुन नर्मल्ली हामी गुह्यकालीको साधना गर्छौँ, त्यतापट्टिको आम्नेमा गएर, अब विभिन्न आम्नेमा नजाउँ हामी, त्यो आम्नेपट्टि त्यतापट्टिको साधना हो कि होइन, यतापट्टि कुमारी माताको साधना पूजाको विधिपट्टिको साधना हो कि मान्थाम भैरवको चाहिँ साधनाको विधि हो कि, तपाईँ त यसैमा काम गरिरहनु भएको छ र फेरि
कुब्जिका माताको तन्त्र चाहिँ 32 सिलेबलको मन्त्रहरू प्रयोग हुन्छ होइन। अब त्यो मन्त्रहरू धेरै हामी मिडियामा नखोलौँ र केही खोल्छु म, र फेरि गुरुहरूको आदेश पनि हुँदैन। अनि कुब्जिका तन्त्र अत्यन्तै छायामा परेको तन्त्र हो। किन छाया पऱ्यो त भन्दा गुरुहरूद्वारा यसलाई गुप्त राखियो, किन कौल परम्परा हो होइन। कौल परम्परा भएको हुनाले यसलाई गुप्त राख्नु जरुरी पनि छ। व्यक्तिगत अभिष्ट पूर्ति गर्नलाई साधना सिक्न आउने मान्छेहरूलाई सिकाएर त भएन, हेर्नुहोस्, यो कमर्सियल तन्त्र पनि होइन यो। त्यसले गर्दाखेरि यसलाई गोप्य राखियो। कुब्जिका माताको जुन तन्त्र छ र उहाँसँग जोडिएको भैरव, मन्थान भैरव, नवात्मन भैरव र मन्थान भैरव दुईटाको साधना हुन्छ। र गुह्यकाली तन्त्र क्रम पद्धतिमा आधारित छ होइन। क्रम पद्धतिमा छ भने कुब्जिका तन्त्र पश्चिम आम्नायका तन्त्र हो होइन। पश्चिम ट्रान्समिसन हुन्छ, पश्चिमको दिशाबाट ट्रान्समिसन हुन्छ। त्यसले गर्दा पश्चिमतिर फर्केर जनरली साधनाहरू गरिन्छ। कुब्जिका माताको जुन तन्त्र छ त्यो चाहिँ विशेष गरी अधिकांश मान्छेले चाहिँ कुण्डलिनी शक्तिसँग जोडेको पाइन्छ है। होइन, कुण्डलिनी शक्ति त अलिक फरक छ। अब गुह्यकाली तन्त्रमा पनि पञ्चचक्रलाई नै बढी महत्त्व दिइन्छ होइन, पाँचवटा चक्रलाई नै महत्त्व दिइन्छ। र क्रियायोगमा पनि पाँच चक्रलाई नै बढी फोकस गरिन्छ र हामी मेडुलालाई बढी फोकस गर्छौँ। तेस्रो नेत्र यहाँ भए पनि यसको खास यो चाहिँ मेडुलाको रिफ्लेक्सन हो। मेडुलालाई जब जगाइन्छ, मेडुलासँग हरेक शरीरको अङ्गलाई बनाउन सक्ने क्षमता छ। त्यसलाई चाहिँ देवताको मुख पनि भनिन्छ, सिद्धासन प्रवेश गर्ने मुख पनि भनिन्छ, ज्ञानगञ्ज प्रवेश गर्ने। र अब गुह्यकाली तन्त्रसँग कुब्जिका तन्त्रको अधिकांश मान्छेहरूले गुह्यकाली नै कुब्जिका तन्त्र हो भनेको पनि पाइयो कि, तर कुब्जिकाको आफ्नै परम्परा छ, गुह्यकालीको आफ्नै परम्परा छ। अब यन्त्रमा हामी जाने भने गुह्यकालीको यन्त्र बिन्दु हुन्छ, त्रिकोण हुन्छ, त्रिकोणभन्दा बाहिर चाहिँ पञ्चकोण हुन्छ होइन, पञ्चमहाभूतको एउटा सिम्बल हुन्छ, त्योभन्दा बाहिर 9वटा कोणको बनाइन्छ। त्यसपछि बाहिर फेरि दुईवटा चतुष्कोण, त्यसपछि फेरि त्यसपछि तपाईँको अष्टदल कमल, अनि द्वादश दल कमल, अनि षोडश दल कमल र बाहिर भुपुर गुह्यकालीको यन्त्र भयो है।
श्रीयन्त्रै भन्छ?
अलिक फरक छ, श्रीयन्त्र बन्दैन। श्रीयन्त्र चाहिँ 9वटा ट्रायङ्गलहरू बनाएर बनाइन्छ होइन, तर गुह्यकाली यन्त्र, गुप्त यन्त्र जुन छ त्यो यन्त्र चाहिँ अलिकति फरक हुन्छ। त्यो चाहिँ गुह्यकालीको यन्त्र बनाइन्छ नि, कुब्जिकाको फेरि फरक छ। त्यहीबाट सर्लक्कै छुट्यो, यन्त्रबाटै छुट्टिन्छ। हेर्नुहोस्, यसको विधि कुब्जिका माताको जुन शक्ति छ त्यो कुब्जिकाको अर्थ के हो त भन्दा यसरी खुम्चेर बसेको, क्वाइलमा बसेको, घुमुर्किएर बसेको देवी होइन। त्यो शक्ति कस्तो हुन्छ? ब्लू हुन्छ, निलो हुन्छ र चिसो हुन्छ, एकदम एकदमै चिसो, कुल करेन्ट हुन्छ, चिसो करेन्ट फ्लो भएको जस्तो अनुभूति हुन्छ। त्यो चाहिँ यहाँनिर बसेको हुन्छ, यो हन्च ब्याक, यहाँनिर यो भागमा हाम्रो हार्ट चक्रभन्दा पछाडिको भागबाट त्यसलाई हामी जगाउँछौँ। अब यहाँनिर क्रियायोग र कुब्जिकाको एनर्जी एक्टिभेसन अलिकति थोरै मात्रै फरक छ। जसरी क्रियामा के गरिन्छ, क्रिया प्राणायाम गर्दाखेरि श्वास खिच्दा चिसो कुल करेन्ट चाहिँ मूलाधारबाट माथि मेडुलासम्म पुगेको अनुभूति गरिन्छ र मेडुलाबाट फेरि श्वास छोड्दा तातो ऊर्जा फेरि तलै मूलाधारमा गएर बसेको अनुभूति गरिन्छ होइन। तर कुब्जिकामा के गरिन्छ शक्तिलाई जगाउँदाखेरि भन्दाखेरि यहाँबाट सुरु गरिन्छ र त्यो जगाइसकेपछि तल पनि जान्छ, माथि पनि जान्छ र हामी अनाहत चक्रमा लिएर आएर शिवलाई यहाँ ल्याएर यहाँ मिलान गर्छौँ। कुल र अकुलको मिलन हुन्छ, अनाहत चक्र। बल्ल कुब्जिकाको यात्रा सुरु हुन्छ, यहाँबाट स्टार्ट हुन्छ। नमो भगवती कुब्जिकायै राम ह्रीं रौम। त्यसपछि त्यो बीजको म चाहिँ बीज भन्न मिल्दैन, किनभने त्यो चाहिँ डिफ्रेन्ट प्रकारको बीज हुन्छ। गएर 32 अक्षरका मन्त्रहरू प्रयोग गरिन्छ अनि अघोरमुखीको रूपमा उसलाई पूजन गरिन्छ। अघोर जस्तो अघोरमुखी हुन्छ कुब्जिका देवी। त्यसले गर्दा अत्यन्तै उच्च कोटिको अभ्यास हो यो, अत्यन्तै उच्च कोटिको। र मन्थान भैरव त विशेष त्यहाँ साधना हुनैपर्छ। मन्थान भैरव त अत्यन्तै छायामा परेको अथवा त्यसलाई, किनभने त्यसको तीनवटा खण्ड छन् मन्थान भैरवको। एउटा कुमारीका खण्ड, कुमारी पूजा, कुमारी पूजा विशेष मानिन्छ। र त्यसै गरी अर्को छ योग खण्ड जहाँ क्रियाहरू हुन्छ, र अर्को छ सिद्धि खण्ड जहाँ सिद्धि कसरी प्राप्त हुन्छ, कुन अवस्थालाई सिद्धि मानिन्छ। तपः स्वाध्याय ईश्वर प्रणिधानानि क्रियायोग। योगसूत्रले के भन्छ, तप गर्नु पर्यो, स्वाध्याय हुनुपर्छ। तप भनेको क्रिया हो, त्यो क्रिया गुरुसँगै सिक्नुपर्छ, गुरुद्वारा दीक्षित हुनुपर्छ। अनि स्वाध्याय घटित हुन्छ, ज्ञानको शास्त्रको अध्ययन, आफूभित्रको मन्थन, त्यसपछि गएर फेरि के त ईश्वरमा प्रणिधान हुनु पर्यो, तब मात्र त्यो क्रियायोग हुन्छ। अब क्रियायोगमा चाहिँ तलमाथि ऊर्जालाई घुमाएर हामी त्रिभङ्ग नाडीमा घुमाइन्छ। यो पनि खोलिदिएँ मैले आज। त्रिभङ्ग नाडी हुन्छ, त्यो यसरी भाँचिएको हुन्छ। भगवान् श्रीकृष्णको मुरली बजाउँदाखेरि यसरी तीन भागमा भाँचिएको होइन, जुन एउटा स्वरूप छ नि, हो त्यो केही नभए हाम्रो भित्र शरीरमै त्यो नाडी त्यसरी घुमेको हुन्छ र त्यहाँबाट हामी ऊर्जालाई फ्लो गराउँछौँ मन्त्रको ध्वनिद्वारा। कुब्जिका पनि अलमोस्ट उस्तै हुन्छ। अब इन्डियन स्कलरहरूले कुब्जिका तन्त्रको ओरिजिन चाहिँ इन्डिया हो भन्छन्, तर होइन, त्यहाँ कुनै प्र्याक्टिसै छैन, हेर्नुहोस्, कुनै गुरुहरू छैनन्, कसरी इनिसिएसन गरिन्छ, कसरी दीक्षा प्रदान गरिन्छ, त्यसका कुनै विधिहरू छैनन्। त्यो हाम्रो यो भूमिमा, काठमाडौँ भूमिमा नेवार कम्युनिटी लगायतका जुन गुरुहरू हुनुहुन्छ उहाँहरूमा यो निहित छ स्टिल।